साथीहरू, नो your टिम्सको यो लास्ट भिडियो। सो आज चाहिँ सुरुमै म लाइक र सब्सक्राइबको लागि चाहिँ अपिल गर्न चाहन्छु, किनकि पहिला त मागेको छैन, दिनुहुन्छ नि। नेपालका कप्तान रोहित कुमार पौडेल, मार्की एन्ड क्याप्टेन रहेको लुम्बिनी लायन्सले पहिलो सिजन बिर्सन लायक प्रदर्शन गरेको थियो। 7 मध्ये जम्मा 6 खेल मात्र जितेर पुच्छारमा रह्यो। सेकेन्ड सिजनमा लुम्बिनी त्यही प्रकारको मेमोरिज क्रिएट गर्न चाहँदैन, त्यसलाई बिर्सिन पनि चाहन्छ। रोहित सहित नाम चलेका खेलाडीहरू ल्याएको थियो, तर सोचे भन्दा खत्तमै खेल्यो। 7 मध्ये जम्मा एक खेल मात्र जित्ला भनेर कसैले कल्पनासम्म पनि गरेको थिएन। लुम्बिनीले चितवन राइनोजलाई मात्र पराजित गर्न सकेको थियो। अब भोलिबाट सुरु हुने एनपिएलमा उत्कृष्ट प्रदर्शन गर्दै राम्रो नतिजा ल्याउनेमा चाहिँ लुम्बिनी लायन्स टोली यति बेला तयारीमा व्यस्त छ। लास्ट सिजनलाई रिकल गर्ने हो भने सम्झिनको लागि दुईवटा कुरा थियो लायन्सको लागि। एउटा त क्याप्टेन रोहितको ब्याटिङ, 279 रन बनाएर एनपिएल 2024 को सिजनमा चाहिँ सर्वाधिक रन बनाउने तेस्रो स्थानमा थियो उनी। अर्को पोजिटिभ भनेको युवा स्पिनर अभिषेक गौतम, 4 खेलमा 6 विकेट लिएर एउटा ठुलै पोटेन्सियल देखाएका थिए। त्यही प्रदर्शनको कारण नै होला उनलाई यसपटक पनि रिटेन गरेको छ अभिषेकलाई। लुम्बिनीले टिमको लोगो कलरदेखि मुख्य प्रशिक्षकसम्म धेरै कुराहरू परिवर्तन गरेको छ। अब मैदानमा पनि लुम्बिनी नतिजा परिवर्तन गर्न सक्षम हुनेछ या छैन, के छ अवस्था, त्यसैको लागि त भिडियो आउन सुरु गरौँ।
सही बल सही रन, लुम्बिनीको पहिरन, लुम्बिनीलाई जिताउन मैदान बाहिर हामी छौँ। शाबास लुम्बिनी लायन्स, शाबास।
लुम्बिनीले रोहित सहित सन्दीप झोरा, विवेक यादव, दिनेश अधिकारी, अभिषेक गौतम, तिलक राज भण्डारीलाई चाहिँ रिटर्न गरेको थियो। तर विवेक यादव एन्ड मोमेन्टमा घाइते भएका कारण चाहिँ उनको स्थानमा सुमित महर्जनलाई राखिएको छ। सुमितले काठमाडौँको लागि खेलेका थिए। यस्तै एनपिएल फर्स्टमा खेलेका दुर्गेश गुप्ता मिडियम पेसर अनि दिलीप नाथ, शेरमल्ल, आदिल खान, विशाल पटेल उनीहरूलाई चाहिँ अक्सनबाट अनुबन्ध गरेको छ। प्रशिक्षकमा भारतका टिनु योहानलाई पनि भित्राएको लुम्बिनीले चाहिँ मेन्टरमा आइपिएल विजेता भारतीय प्रशिक्षक रविन सिंहलाई नियुक्त गरेको छ। शक्ति कोचन भन्ने कन्सल्टेन्ट कोच हुनेछन्। इन्डियाका फर्मर पेस बलर हुन् टिनु। केरला प्रदेशको चाहिँ उनले प्रशिक्षकको रूपमा काम गरेका छन्। एनपिएलका खेलहरू चाहिँ टियुमा फ्लड लाइटमा हुने भएपछि उनीहरूले पनि एक सातादेखि चाहिँ कम्तीमा फ्लड लाइटको मुनि चाहिँ अभ्यास गरेका छन्। लुम्बिनीले पहिलो सिजनमा बेन कटिङ लगायत विदेशी खेलाडीहरू अनुबन्ध गरेको थियो। एक्साइटिङ नामहरू थिए, हेर्नुहोस्, ठुला नामहरू हामीले हेर्दै आएका बच्चैदेखि होइन। टिम पनि राम्रो थियो, मैले अघि पनि भने, तर एक्सपेक्टेसन अनुसार खेल्न भने कसैले पनि सकेनन्, स्पेसली विदेशी खेलाडीहरूले पनि। विदेशी खेलाडीबाट धोका पाएपछि भने लुम्बिनीले एकपछि अर्को हारहरू बेहोर्न बाध्य भयो। अझ स्पेसली हेर्ने हो भने त बलिङमा टिम एकदमै कमजोर देखिएको थियो। डेथ ओभर त्यस्तै थियो, पावर प्लेमा त्यस्तै, स्पिन त्यस्तै। कतिसम्म कमजोर थियो भने स्ट्याट्स हेर्नुहोस् है। फर्स्ट गेम विराटनगर किङ्स विरुद्ध 191 रनको टार्गेट त ठुलै हो नि त होइन, तर 2 विकेटले फेरि पनि पराजित भयो, डिफेन्ड गर्नै सकेन यत्रो टोटल पनि होइन। सेकेन्ड गेम पोखरा एभेन्जर्स विरुद्ध 170 रन बनाएको थियो, तर 10 विकेटले हार्न पुग्यो। महँगो रकम हालेर ल्याएका थिए त्यति बेला पिएम कपका उत्कृष्ट बलर रहेका थिए सूर्य तामाङ, उनी पनि चलेन, जसलाई एक्स फ्याक्टर हुने भनिएको थियो, उनी नै फ्लप हुन पुगेका थिए। फर्स्ट सिजन बलिङबाट धोका खाएको लायन्सले चाहिँ सेकेन्ड सिजन आफ्नो बलिङलाई ध्यान दिएर, बलिङलाई प्रायोरिटीमा राखेर चाहिँ विदेशी खेलाडीहरूलाई पनि अनुबन्ध गरेको छ। लुम्बिनीले यस सिजनको लागि अस्ट्रेलियन एक्सप्लोसिभ ओपनर डार्सी सर्टलाई अनुबन्ध गरेर टप अर्डरमा फायर पावर देखाउने भएको छ। अस्ट्रेलियाबाट खेलिसकेका लेफ्ट ह्यान्ड ओपनर डार्सी सर्टले तपाईँलाई लेफ्ट आर्म रिस्ट स्पिन पनि गरिदिन सक्छन् होइन। पुरा T20 package हुन्। T20मा 5000 भन्दा धेरै रन बनाइसके, 68 विकेट लिएका छन् र 130को स्ट्राइक रेट छ उनको। सुरुवाती ओभरमा खेलको म्यान्डेट बदल्ने क्षमता छ उनीसँग। एक्सप्लोसिभ र ड्यामेजिङ ब्याटर भनेर चिनिन्छन्। अब अस्ट्रेलियाबाट खेलिसकेका छन् भने बुझ्नुहोस् आफै। अब उनको बिबिएलका रेकर्डहरू काउन्ट गर्ने हो भने भिडियो लामो जाला, कैयौँ रेकर्डहरू छन्। जे होस् पावर प्लेमा कन्ट्रोल नभएको टिम र फिल्डिङ टाइट नराख्ने टिमलाई चाहिँ उनले बिताइदिन्छन्, यसरी बुझ्नुहोस्। यस्तै अर्का हुन् नामिबियाका डाइनामिक अलराउन्डर जेजे स्मिथ, जसले नामिबियाको T20 cricket टिमको क्याप्टेन्सी पनि गरिसकेका छन्। स्मिथ नामिबियाको लागि चाहिँ T20 international क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने र सबैभन्दा धेरै विकेट लिने खेलाडीको अल टाइम लिस्टमा चाहिँ कति सेकेन्ड पोजिसनमा छन्। 148को स्ट्राइक रेटमा 1500 बढी रन र 93 विकेट छ उनको करियरमा। लायन्सले यो सिजनको लागि पाएका एउटा शक्तिशाली पावर हिटर अनि असरदार एउटा लेफ्ट आर्म मिडियम फास्ट। यी बलरसँग मोमेन्टम बदलिदिने क्यापासिटी चाहिँ छ, क्विक रन्स बनाइदिने र अन्तिम ओभरमा ठुला छक्काहरू प्रहार गर्ने खेलाडीको रूपमा पनि चिनिन्छन्। एज अ बलर इफेक्टिभ, राम्रो स्ट्राइक रेट अनि राम्रो बलिङ एभरेज अनि आवश्यक परेको बेलामा चाहिँ विकेट पनि निकालिदिने र तल्लो क्रममा आएर फिनिसरको भूमिका पनि निभाइदिने उनी लायन्सको लागि चाहिँ साँच्चै एक्स फ्याक्टर बन्न सक्ने खेलाडी हुन्। यो सिजन बन्लान् पनि एक्स फ्याक्टर। अनि अर्को आउँछन् नामिबियाकै रुबेन ट्रम्पलमन। नेपालमा निकै चर्चित, फ्यानले धेरै समयदेखि माग गर्दै आएका डिमान्डिङ नाम होइन। उनको लेफ्ट आर्म फास्ट बलिङ करिब 140 किलोमिटर पर आवरको रफ्तारमा त्यो पेसमा उनले बलिङ गर्छन् र अर्ली पेसमा इन स्विङ निकाल्न सक्ने क्यापासिटी भएकै कारण T20 क्रिकेटमा उनलाई एकदमै खतरनाक हतियार मानिन्छ। विशेष गरी with the new ball unbelievable छन् उनी। पावर प्लेमा लगातार अर्ली विकेटहरू झिक्न सक्ने खुबी अनि डेथ ओभरमा रिलायबिलिटी, यही त चाहिएको थियो लुम्बिनी लायन्सलाई। लास्ट सिजन यही त मिस गरेको थियो। ट्रम्पलमन पहिलो पटक विश्वव्यापी रूपमा चर्चामा तब आएका थिए जब T20 world cup 2021मा उनले स्कटल्यान्ड विरुद्धको त्यो सुपर 12को गेममा चाहिँ पहिलो ओभरमा नै 3 विकेट लिएर अलौकिक स्पेल गरेका थिए। मोर रिसेन्टली जाने हो भने T20 world cup 2024मा त उनले अझ अनौठो रेकर्ड पनि बनाए। T20 I हिस्ट्रीमै पहिलो पटक खेलको पहिलो 2 बलमा 2 विकेट लिन सफल खेलाडी पनि बनेका थिए उनी ट्रम्पलमन।
यो प्रकारका बलर हुन्। यस्ता असाधारण प्रदर्शनले उनलाई नामिबियाको कोर प्लेयर त बनाएको छ र अब भने लुम्बिनी लायन्सको लागि न्यू बल स्पेसलिस्ट डेस्ट्रोयरको रूपमा चाहिँ उनले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछन्, त्यो सम्भावना छ। जे होस्, सही ठाउँमा सही खेलाडी भित्राएको छ लुम्बिनी लायन्सले। यो चाहिँ अफगानिस्तानका गुलबदिन नाइब हुन त भलै पुरै सिजनको लागि हुने छैनन्, तर पनि नेपाली फ्यानहरू उनको लागि एक्साइटेड छन्। नयाँ नाम होइन, अन्तर्राष्ट्रिय स्तरमा ठुलो रेपुटेसन छ। सिम बलिङ र पावरफुल ब्याटिङ अलराउन्डरको रूपमा पनि चिनिन्छन्। उनको सबैभन्दा बलियो पक्ष मिडल अर्डरमा अग्रेसिभ खेलिदिनु, शक्तिशाली ब्याटिङ गरेर, अनि मिडियम फास्ट बलिङबाट किफायती ओभर पनि दिएर विकेट पनि निकालिदिने, अनि सबैभन्दा ठुलो अद्भुत भनेको उनको फिटनेस, उनको फिजिकल फिटनेस र डेडिकेसन, फिल्डिङ भनौँ न अझ होइन, यिनै कारणले युवाहरूको प्रेरणा पनि हुनुहुने। लुम्बिनीलाई अपेक्षा छ कि जति खेल खेल्न उनी उपलब्ध छन्, टेस्ट कोटाबाट ल्याएका खेलाडी अब प्रभावशाली प्रदर्शन गरेर टिमलाई चाहिँ आफ्नो योगदान दिउन् भन्ने आशा चाहिँ छ। गुलबदिन हुँदा पनि यो टिमको अलराउन्ड स्ट्रेन्थ अझै अझै मजबुत देखिएको छ। अर्का हुन् 25 वर्ष इटालियन पेस बलर थमस ड्राका, उनलाई पनि लायन्सले अनुबन्ध गरेको छ। एकदमै ट्यालेन्टेड मानिन्छ। राइट आर्म मिडियम फास्ट थमसले इटालीको लागि 7 T20 खेलमा 8 विकेट लिएका छन्। भर्खरै मात्र इटालीलाई पहिलो पटक T20 विश्वकपमा छनौट गराउन उनको इम्पोर्टेन्ट रोल रहेको थियो। गत वर्ष आइपिएलको अक्सनमा रजिस्टर पनि भएका थिए। उनी पहिलो इटालियन खेलाडी समेत थिए जो आइपिएलमा रजिस्टर भए। ड्राकालाई चाहिँ विशेष गरी nippy right arm fast bowler भनिन्छ, किनकि जुन एबिलिटिज उनीसँग हसल गराउँछन् ब्याटरहरूलाई आफ्नो पेस र बाउन्सले टल्छन् होइन। सो त्यस कारणले गर्दा पनि हेरौँ, चान्स पाएमा उनले राम्रो गर्लान्, चान्स त अब किन नपाउनु होइन, पाइ नै हाल्लान्। अब लगाउँ कम्बिनेसन र नेपाली खेलाडीहरूको इक्वेसनमा के छ त यस टिमको सबैभन्दा बलियो पक्ष, कमजोर होइन। यसलाई एनालाइज गर्दा चाहिँ मैले यस टिमको सबैभन्दा बलियो पक्ष पाएँ यसको अलराउन्ड डेप्थ र पेस बलिङ। त्यसपछि भनेको मिडल अर्डर ब्याटिङ पनि सलिड देखिन्छ। फर्स्ट एडिसनमा बलिङको धेरै कमजोरी देखिए पनि ब्याटिङमा पनि खासै राम्रो त थिएन। रोहित बाहेक अन्यमा इन्कन्सिस्टेन्सी थियो। स्ट्याट्स हेर्नुहोस् है, 104 रन लक्ष्य पछ्याएको थियो काठमाडौँ विरुद्ध, तर 85 रनमा अल आउट हुन पुग्यो। जनकपुर बुल्ससँग 137 रनको लक्ष्य पछ्याउँदा पनि अप्रत्याशित रूपमा 1 रनले हार्न पुगेको थियो होइन। यी थिए ब्याटिङका कमजोरीहरू। त्यसैले अब डार्सी सर्ट, गुलबदिन नाइबलाई भित्राएपछि चाहिँ लुम्बिनीको ब्याटिङ लाइनअपलाई टप अर्डर र मिडल अर्डरमा चाहिँ सहयोग पुग्ने देखिन्छ। क्याप्टेन रोहित पौडेल सहित मिडल अर्डरमा सन्दीप जोरा छ, दिलीप नाथ, सुमित महर्जन राम्रो ब्याटरहरू छन्, अनुभवी ब्याटरहरू हुन् यिनीहरू। दिलीप र डार्सीले ओपनिङ गर्न सक्छन्। त्यसपछि रोहित अनि सन्दीप जोरा। उपकप्तान सन्दीप जोरा 2 महिना अगाडि वेस्ट इन्डिज विरुद्धको सिरिज जुन थियो 63 रन बनाएका थिए, उच्च लयमा मनोबलमा छ। अनि हङकङ सिक्सेसमा नेपालको क्याप्टेन्सी पनि गरे र सर्वाधिक रन बनाउने खेलाडी पनि थिए, उत्कृष्ट होइन। सो यस कारणले गर्दा पनि उनीबाट धेरै आशा छ र सायद रोहित पछि यस टिमको सबैभन्दा ठुलो जिम्मेवारी र भरोसा आड उनी नै हुन् यस टिमको होइन। यो जोडी सायद टिमको ब्याकबोन नै होला मलाई लाग्छ। त्यसपछि गुलबदिन नाइब, क्रमशः सुमित महर्जन, 7 नम्बरमा चाहिँ जेजेलाई पठाउनुपर्छ जस्तो लाग्छ, एउटा फिनिसरको रोलको लागि जेजेले फिनिस गर्न सक्छ, आरामले गरिदिनेछन्। इनफ्याक्ट बलिङमा स्पिन र पेस दुवै कम्पिटेटिभ देखिन्छ। स्लाइटली अझ पेसमा धेरै डेप्थ रहेको देखिन्छ, किनकि प्लेइङ सेटमा रहेकाहरूसँग धेरै पेसको राम्रो एउटा एडभान्टेज छ। अनि allrounder JJ Smith, batting allrounder Gulbadin Naib, medium pacer Thomas Draka अनि left arm medium pacer Ruben Trumpelmann त भइ नै हाले। यी सबै विकेट टेकिङ एबिलिटी भएका र प्लेइङ सेटमा खेल्ने बलरहरू नै हुन्। अब यसमा नेपाली पेसरहरू एड गर्नुहुन्छ भने दुर्गेश गुप्ता अनि मधेसका विशाल पटेल दुवै राम्रो स्विङ बलर हुन्, कन्डिसन्समा त एकदमै खतरनाक हुन्छन् उनीहरू। अनि अलराउन्डर दिनेश अधिकारी पनि कर्णालीको लागि बारम्बार बलिङबाट धेरै राम्रो योगदान दिँदै आएका छन्। उनले पनि घरेलु क्रिकेटमा अझ पावर हिटर पनि हुनै उनी पनि अलराउन्डर हुन्। डेप्थ हेर्नुहोस्, फेरि यस्तो होइन कि स्पिनमा केही पनि छैन, स्पिन पनि कम छैन। हेर्नुहोस् लुम्बिनी अफकोर्स स्पिनरहरूको कारखाना होइन, कम हुने त कुरै अफ स्पिनर शेरमल्ल त भइ नै हाले, एनपिएलका च्याम्पियन पनि रहेका छन् र पिएम कप शानदार गएको छ, 18 विकेट लिएका थिए, एनपिएल पनि शानदार गएको। अनि त्यसमा left arm wrist spinner Darcy Short पनि छन्, उनले पनि रिसेन्टली 5 खेलमा 6 विकेट लिइसकेका छन्। अर्को एक्साइटिङ नाम हो लेग ब्रेक स्पेसलिस्ट तिलक राज भण्डारी। यी लेग स्पिनरलाई मैले अन्डर 19 को लेभलबाट नै हेरिरहेको छु होइन। मलाई लाग्छ उनको चर्चा अझै हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यति भइरहेको देख्दिनँ म। अब एनपिएलमा ठुलो स्टेजमा आफूलाई उनले तयार छु भनेर देखाउने समय चाहिँ आएको छ। लास्ट इयरको एनपिएलमा पनि 2वटा विकेट लिएका थिए डेब्युमै होइन। सो त्यस्तै मोमेन्ट फेरि क्रिएट गरेर चाहिँ नेपाल एसम्म कम्तीमा कम्तीमा क्याम्पसम्म त्यहाँसम्म पुग्ने बाटो पनि अब उनले खोज्नुपर्छ जस्तो मलाई लाग्छ। कुन सिजन मलाई ठ्याक्कै याद चाहिँ भएन अहिले, पिएम कप थियो होइन, उनले डेब्यू गरेका थिए बागमतीबाट चाहिँ। नेपाल पुलिस क्लबसँग डेब्युमै 4 विकेट लिएका थिए र ब्याटरहरू पनि यस्ता यस्तालाई आउट गरेका थिए नि, आरिफ शेख, अनिल शाह, पवन सर्राफ, ललित राजवंशी, यस्ता खेलाडीले आउट गरेर डेब्युमै प्लेयर अफ the match बन्नु भनेको धेरै ठुलो कुरा। यो मोमेन्ट चाहिँ मलाई याद छ होइन। अझ फेरि लोवर अर्डरमा ठिकठाक ब्याटिङ पनि गरिदिन्छन् उनले चाहिँ, यो सिजन चाहिँ उनको लागि स्पेसल बन्न सक्छ। अनि आउँछन् left arm spinner Abhishesh Gautam। उनको लागि त लास्ट इयरको एनपिएल त अविस्मरणीय रहेको थियो, ड्रिम डेब्यू थियो होइन, 3 विकेट, त्यसमा पनि जिमी निसमको विकेट, वाह क्या मजा आएको थियो त्यतिखेर। लुम्बिनीले नेपाली क्रिकेटलाई दिएका एउटा अर्का प्रतिभावान स्पिनर। बस यो सिजन त्यसै गरी खेलौँ, त्यसै गरी मन जित्दै जाउँ। अब डेभलपमेन्ट प्रोसेसबाट चाहिँ आफूलाई अब म पनि सबै च्यालेन्जेसको लागि चाहिँ रेडी छु भनेर म्यासेज दिनुपर्ने स्टेज हो यो चाहिँ। अब बाँकी भनेको लास्ट इयरको त्यो स्पार्कलाई, क्वालिटीलाई रिपिट गर्न सक्छन् कि नै त होइन। अनि बल्ल उनलाई हामी सबैले जज गर्न सक्छौँ कि ओके उनी फ्युचरको लागि तयार छन् भनेर एउटा कन्सिस्टेन्सी चाहियो होइन। त्यो चाहिँ अभिषेशले देखाउन सकुने चोटि चाहिँ अब मलाई आशा छ सकिहाल्छन्, किनकि कन्सल्टेन्ट कोच नै शक्ति कोच हुन्छन्। अब कमजोरी पनि त केही होला नि।
यो टिमको यसो कमजोरी हेर्ने हो भने लुम्बिनीलाई चिन्ता वा कमजोरी के भनौँ, लोअर अर्डरमा अलिकति ब्याटिङमा हुनसक्छ कि भन्ने मलाई लाग्छ, किनकि अप्सन्स कम छ। हेर्नुहोस्, जे जे स्मिथमाथि धेरै नै लोड आउने मैले देखिरहेको छु, किनकि सिमिलर प्रोफाइलका खेलाडीहरू एकदमै कम छन्। के गर्न सकेला त अब यसको के औषधि छ? त्यो हो कि 6 नम्बरमा सन्दीप जरालाई खेलाउन सकिएला सुमितभन्दा पछाडि, किनकि मलाई लाग्छ टी20मा सबै हिसाबले सुमित महर्जनभन्दा सन्दीप जरा धेरै हाई लेभलको खेलाडी हुन्। This is undeniable fact. एउटा अप्सन त्यो छ। अब त्यो गर्दा फेरि मिडल अर्डरमा के हुने हो होइन, त्यो टेन्सन छ। तर मिडल अर्डरमा फेरि एङ्करिङ राम्रो गर्छन्, सुमितले गाइड गर्दैलान् बरु रोहितसँग मिलेर होइन, किनकि वेस्ट इन्डिजको सिरिजमा जसरी फिनिस गरेका थिए नि सन्दीप जराले चाहिँ, त्यसबाट मलाई लागिरहेको छ कि उनलाई त्यो पनि गर्न सकिन्छ। अर्को भनेको गुलबदिन नाइब चाहिँ सबै खेलको लागि अभाइलेबल छैनन्, त्यसैले पनि धेरै अलराउन्डर वा मिडियम पेसमा जानुभन्दा चाहिँ एकजना पावर हिटर मिडल अर्डरमा एक्स्ट्रा ब्याटर चाहिँ थप्न सक्थ्यो लुम्बिनीले, किनकि नेपाली पेसरहरू पनि थिए, फरेनरहरू पनि धेरै नै गर्न सक्छन्, अलराउन्डरहरू धेरै छन् होइन। सो एउटा प्रपर ब्याटर चाहिँ चाहिन्थ्यो पावर हिटर मिडल अर्डरमा चाहिँ। हुन त गुलबदिन गएपछि कोही अर्को त आउलान्, किनकि एउटा स्लट त अझै बाँकी नै छ। तर मलाई अझै पनि लाग्छ कि बलिङ हेभिली लोडेड छ, तर ब्याटिङमा चाहिँ केही न केही खुकुलो चाहिँ देखिन्छ, खुकुलो छाडेको चाहिँ छ लुम्बिनीले। अरू त खासै समस्या त्यस्तो केही छैन। आशा गरौँ टी20 वर्ल्ड कप क्वालिफायरको रोहित पौडेल होइन, पुरानै एनपिएलवाला रोहित पौडेललाई चाहिँ देख्न पाइयोस्। बस यति भएपछि अरू केही पनि चाहिँदैन। यो थियो लुम्बिनी लायन्स। कस्तो लाग्यो स्क्वाड? आफ्नो कम्बिनेसन र प्लेइङ लेभललाई चाहिँ लेख्न नबिर्सिनुहोस् कमेन्ट बक्समा। यो टिमलाई टप फोरमा तपाईँ देख्नुहुन्छ कि नै? Let me know in the comment box. बाँकी त भोलिबाट अब एनपिएल सुरु हुँदैछ यार, फाइनल्ली फ्लड लाइट्समा। अब म त रङ्गशालामै जान्छु, हेर्छु होइन, तपाईँहरूलाई त्यहीँबाट पनि देखाउला नि, केही छैन, फोटोसोटो हालौँला नि, यसो माया गरिदिनु होला, लाइक ठोक्नु होला। मलाई इन्स्टामा फेसबुकमा पनि यसो केही मिल्छ भनेपछि गरिहाल्नुहोस् फलो होइन, त्यहाँ च्याट गर्न सजिलो हुन्छ नि त, मलाई पर्सनली तपाईँहरू म्यासेज पनि गर्न सक्नुहुन्छ। यही थियो सिजनको जे होस् सकियो टिम प्रोफाइलहरू कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई। सबै आठवटै टिमको मैले बनाएँ, तपाईँहरूले पनि धेरै माया गरिदिनु भयो, धेरै हौसला पनि दिनुभयो। Thank you so much guys, धेरै आभारी छु त्यसको लागि। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै सम्मान छ। म यसरी नै तपाईँहरूसँग इन्टरेक्ट त गर्दै जाने नै छु। Thank you so much.